छ। पोखा खानेपानी अभियानको पाइप पुर्ने क्रममा हुनुहुन्छ यतिखेर श्रमदाताहरू।
चाहिँ हाम्रा टोका भाष्टीका संयोजक आदरणीय दिनेश राईज्यूले तपाईँहरूलाई
फेरि हाम्रो माकुम सर हुन्छ, उहाँको पछि सबैजना यस लम्बको भएर जानुपर्छ र हामी यो गाउँमा काहीँ खेतीको ठाउँ हाम्रो धरती हाम्रो आकाश हामीलाई परिवेश।
भइरहेको छ, हुन्छ।
आज पाँचौँ हप्ता भयो कि जो श्रमपिता बेगर पनि हामीले यसरी श्रमदान गरिरहेको उहाँको भिजन
ओहो है। लु है लु, यतातिर यो साथी अगाडि बढिरहेको छ जसमा
हामीले अस्ति जो अपुरो मिलाएको थियो योजना फुलबारी डाँडासम्म आएको थियो, त्यहीबाट ल्याउने।
हजुर, आज चावाचा गाउँ छिर्दैछ।
अब हजुर, चावाचा गाउँसम्म छिर्छ।
अगाडि बढिरहनु भएको छ श्रमदाताहरू। यसरी निरन्तर निरन्तर श्रमदाता। यतिखेर चाहिँ फेरि अर्को दुई बस श्रमदाताहरू आइसक्नु भएको छ। अघि नै हाम्रो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर एउटा गायक भीषण मुकारुङको यो गीत निकै चर्चित गीत छ। यो गीतमा नाचिरहेका यी श्रमदाताहरूको भिड आज श्रमबार र श्रमदानको लागि चाहिँ अहिले यतिखेर हामी कहाँ छौँ भन्दाखेरि चाहिँ गाउँमा आइपुगेका छौँ। र यो बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 1 चावाचामा यतिखेर छौँ भने यतिखेर यो पारा मिलेन भन्ने गीतमा चाहिँ श्रमदाताहरू यसरी मजाले नाचिरहनु भएको छ। श्रमदान सुरु हुन लागेको छ। पोखा खानेपानी अभियानको पाइप पुर्ने क्रममा हुनुहुन्छ यतिखेर श्रमदाताहरू।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन।
दिनेश दाजु,
कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा।
आदरणीय श्रमदाता महानुभावहरू, अब हामी बिस्तारै बिस्तारै के पो गर्नुपर्छ होला हौ, 10 बजेर पनि निकै समय भइसक्यो।
ल
यतिको चाहिँ हुनुपर्छ।
ल
सम्पूर्ण श्रमदाताज्यूहरूलाई यतातिर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बिना म्युजिक।
दुईटा बस पनि चाँडै आइपुग्ने भएकोले सम्पूर्ण श्रमदाताहरूले आफ्नो औजारहरू लिएर खाजा खाइसक्नु भएको छ, तपाईँहरू यता आइदिनु होला।
सबैले ताली।
ल अब यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा टोका भाष्टीका संयोजक आदरणीय दिनेश राईज्यूले तपाईँहरूलाई भन्नुहुँदैछ, ध्यान दिएर सुनिदिनु होला एकछिन।
2082 सालको पुस महिनाको 5 गते हाम्रो श्रम दिनमा हामीलाई साथ दिनुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हामी आज सबै एकैचोटि हामी यहाँ उपस्थित हुन सकेनौँ, विविध कारणले गर्दा। हामीसँग हाम्रा अरू अन्य श्रमदाताहरूको गाडीको चक्का पङ्चर भएको कारणले गर्दाखेरि अहिले करिब करिब नजिक आइसक्नु भएको छ। तर पनि यहाँ हाम्रो सम्पूर्ण श्रमदाताहरू हतारिनु हुँदैछ, आएपछि श्रम गरेर मजाले जानुपर्छ भन्ने सबैको मान्यता रहँदाखेरि हामीले आज धेरै कुराहरू सबै श्रमदाताका छेउमा उपस्थितिमा राख्न सकेनौँ। यहाँलाई म यसप्रति हाम्रो गल्ती होला, टेक्निसियन कुराहरूलाई म सम्हाल्दै सुधार्दै लानेछौँ। यो बाचा यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। र हामीले सबैभन्दा पहिला सेफ्टीको बारेमा के छ भने हामी आफूले आफ्नो सेफ्टी राख्नुपर्छ। काम गर्नु ठुलो कुरा होइन, तर काम ठुलो कुरा पनि हो, तर आफू बाँच्यो भने मात्रै त्यो काम गर्न सकिन्छ। हामी सानो काम गर्दा ठुलो चोटपटक लाग्छ भनेर यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई सेफ्टीको कुराहरू धेरै 3 वर्ष भइसक्यो भनेको सबै कुरो भनिरहेका छौँ। सधैँ एउटा कुरा सुनिरहँदाखेरि तपाईँहरूलाई अनर्थ नलिनु होला भन्नै पर्ने हुन्छ। जाँदाखेरि हाम्रो माकुम सर हुन्छ, उहाँको पछि सबैजना एक लम्बको भएर जानुपर्छ। र हामी यो गाउँमा काहीँ खेतीको ठाउँहरू हुनसक्छ होला, खेती छ भने त्यो खेतीलाई जोगाएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो सासानो नानीहरू छन्, यी सासानो नानीहरूलाई जोगाएर लानु होला। सक्भर त तपाईँहरूले ती नानीहरूलाई यहीँ राखे राम्रो, नलाँदाखेरि राम्रो, अति नै राम्रो हुन्छ। र जो सक्नुहुन्न बुढाबुढी मान्छे उहाँ पनि यहीँ बस्नु होला, किचनमा सघाएर सहयोग गरी पुर्याइदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र जसको स्वास्थ्य राम्रो छैन, सक्नुहुन्न, तपाईँ यहाँ किचनमा बसेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध छ। र अब हामीले सधैँ गरिरहेको कुराहरू गर्दै गर्दा पनि कुनै बेला गल्ती हुन सक्छ, तर त्यो गल्ती गर्ने होइन, त्यसलाई सजग भएर सबै अब त नयाँ पुरानो श्रमदाताहरूले नयाँ श्रमदाताको आजै आउनु भएको होला, पहिला पटक उहाँलाई सिकाउनुपर्छ, सहयोग गर्नुपर्छ भने म पुरानो श्रमदाताजीहरूलाई मेरो विनम्र अनुरोध छ। त्यसै गरी सम्पूर्ण अगुवाई गर्ने मेरा मित्र भाइहरू दाजुहरू हुनुहुन्छ, उहाँहरूले सबै श्रमदातालाई गाइड गरेर हामी जहाँसम्म काम गर्छौँ त्यहाँसम्म सहयोग गरिदिने म यहाँहरूप्रति हार्दिक अनुरोध छ। र हामीले यो पाइप गाडिरहँदाखेरि यो औजारहरू सासानो औजारहरूले त्यो पाइपलाई उचालिरहेका हुन्छन्, झम्पलले उचालि के अरे सानो त्यो गैँतीले बेल्चाले उचालिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो गैँतीको बुहरू बेल्चाहरू भाँचिँदैछ। यहाँलाई अनुरोध छ, यो ठुल्ठुलो झम्पलहरूले मात्रै त्यो पाइपलाई उठाइदिनु होला। वरतिर पर्तिर बरु बाङ्गो टेढो काठहरू छ भने त्यो काटेर सहयोग गरिदिन पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामीले गरिरहेको श्रमदान आज धेरै उपस्थिति राम्रो छ। हाम्रो नगर प्रमुख आफ्नो कारणवश आफ्नो कामको व्यस्तताको कारण आज हामी उहाँ हामीसँग हुनुहुन्न, अहिले काठमाडौँतिर जानुभएको छ, सबैलाई थाहा छ। र यो हाम्रो अभियानलाई चुस्त दुरुस्त राख्नको लागि सम्पूर्ण नगरवासीसँग म विनम्र अनुरोध छु, तपाईँहरूले सदा मलाई साथ दिनुहोला। यो पदमा म रहिरहँदाखेरि आज रहन्छु, भोलि नरहन सक्छु, तर पनि मेरो भोलि म पदबाट बाहिर निस्केपछि पनि तपाईँहरूलाई श्रमदानमा सदा सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। हजुरहरूले गरेको सहयोगकै कारण हामीले हरेक कुराहरू सफल भएका छौँ। धरानमा मेयर हर्क साम्पाङले थुप्रै कुराहरू हामीलाई जोडिसक्नु भएको छ। त्यो जोडेको कुराहरूलाई, ती हाम्रो सम्पत्तिहरूलाई जोगाएर राख्ने तपाईँ सबै श्रमदाताको जिम्मेवारी जति मेरो छ त्यति यहाँको जिम्मेवारी हो भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा सबैले हाम्रो सम्पत्तिलाई सुरक्षित गर्नुपर्छ, त्यसको देखभाल गर्नुपर्छ, त्यसको हेरचाह गर्नुपर्छ। यो सबै मेरो मात्र होइन, हामी सबै धरानको जिम्मेवारी बराबरीमा लाग्छ। र तपाईँहरूले यो नसोच्नुहोला कि म धेरै नगर पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्ष, उसको चाहिँ अलिक धेरै ऊ अलिक ठुलो मान्छे भनेर कहिले नसोचिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूभन्दा म सानो जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले मलाई साथ सहयोग गरेरै हाम्रो हरेक अभियान सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू नभएदेखि हाम्रो अभियान, हाम्रो विचार सफल नहुने थियो। तपाईँहरूकै सहयोगको कारणले हरेक कुराहरू आज धरानमा सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो हरेक अभियानमा साथ सहयोग यसरी नै जीवन्त रहिरहोस् भन्ने मलाई लाग्छ र यो मैले नगरवासीसँग आशा पनि राखेको छु। र अब समय धेरै भयो, म भाषण त गर्नु जान्ने मान्छे होइन, तर गरिरहनुपर्छ कुनै कुनै बेला। र अझ समय धेरै भएको कारणले गर्दाखेरि अब हामी एउटा हाम्रो गीत गाएर हाम्रो श्रमदान सुरु भएको जानकारी गराउन चाहन्छु। र यो गीत बजाइदिनको लागि राष्ट्रिय गीत, हाम्रो जुन राष्ट्रिय गीत नै भनौँ अहिले, यहाँलाई सम्पूर्णलाई आफ्नो यथास्थानमा रहेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद। हात माथि गरेर माथितिर बस्ने मान्छेहरू गफ नगर्ने, गफ गर्ने बेलामा पनि गफ गर्ने, अहिले सबैले हात माथि नगरेर गीत गाउने।
आज पनि दिनेश बान्तवा दाईले ब्रिफिङ गर्नुभएको छ र गाउँदै हुनुहुन्छ गीत।
सबैजना माथितिर बसिराख्नु होइन, सबैजनाले गीत गाउनुपर्छ हात माथि गरेर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको यही देशको यो देशको ढुङ्गामा यही देशको देशमाथि उठाउन आउँदछ, देशमाथि उठाउन आउँदछ। रगत होइन सबै मिली बनायो देश, सबै मिली बनायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण श्रमदातालाई। र अब मातृजी सबैभन्दा अगाडि हुनुहोला। अब हाम्रो श्रम सुरु भएको उहाँ सम्पूर्ण श्रमदातालाई जानकारी गराउँदै हामी काममा अगाडि लाग्नेछौँ। धन्यवाद।
दर्शक महानुभाव, आज दिनेश दाईले ब्रिफिङ गरेर उहाँले चाहिँ जुन चाहिँ श्रमदान सुरु भएको उद्घोष गर्नुभएको छ र अगुवा यतातिर लाग्दै हुनुहुन्छ। अब यो बाटोमा यसरी जाँदै हुनुहुन्छ हाम्रो दुर्गा दाई। दाजु लाग्नुभयो?
हजुर हजुर हजुर, लाग्यो लाग्यो एकदम।
ल, चावाचाको जङ्गलमा आज
जङ्गलमा कोखा 1 2 को अब पाइपलाई पुर्नको लागि हामी आज सम्पिता नहुँदा पनि होइन, यसरी चाहिँ श्रमदान गरिराखेको छ।
हजुर भइरहेको छ, हुन्छ।
आज पाँचौँ हप्ता भयो कि जो सम्पिता बेगर पनि हामीले यसरी पोखामा चाहिँ श्रमदान गरिरहेको भनेपछि उहाँको भिजन र भिजनलाई यसरी नै हामी सबैले साथ दिनुपर्छ भनेर म भन्न चाहन्छु सबैजनालाई।
ओहो है, साथ दिनुपर्छ। हस्, धन्यवाद दाजु। हाम्रो दुर्गा चामलिङ दाजु र यतातिर उहाँहरू जाँदै हुनुहुन्छ। यो दृश्य म देखाउँछु यतातिर। ल, श्रमदाताको यो ताँती यसरी चाहिँ मेयर हर्क साम्पाङ नहुँदाखेरिको यो पाँचौँ हप्ता हो यो, र पनि यसरी श्रमदाताहरू जोडिरहनु भएको छ, जुटिरहनु भएको छ। ल
जय श्रमदान, जय श्रमदान, जय धरान, जय माटो।
ल ल ल, यसरी चाहिँ उहाँहरू एक्साइटेडका साथ अगाडि बढिरहनु भएको छ। हाम्रो खगेन्द्र लुङ्गाको के हो यो? ल लु है ल, यतातिर यो ताँती अगाडि बढिरहेको छ दस मानुभाव। र यतातिर ल ल,
हातमा ठेला उठ्ने गरी काम गर्नुपर्छ।
वास्तवमै मेयर हर्क साम्पाङ नहुँदाखेरि श्रमदानै नहोला भन्ने एउटा जुन लागेको थियो त्यसलाई यसलाई अहिले चिरिएको छ, जुन यो दृश्यले देखाउँछ। रामदाई लाग्नुभयो
हालैमा चाहिँ 250 जना छौँ है अहिले हालैमा चाहिँ।
अहिले चाहिँ ठ्याक्कै, अब अर्को 2 वर्ष आउनु बाँकी छ।
हजुर, 200 ठ्याक्कै। बस आउँछ दुईवटा।
ओहो ल, अहिले चाहिँ 250 जना चाहिँ काउन्टिङ भइसकेको छ। ल यसरी हेर्नुहोस् त दस महानुभाव। दाजु आज कसरी हुँदैछ अलिकति ठ्याक्कै तपाईँलाई मैले यहाँ रोकेँ दाजु।
हजुर होइन, अब हामीले अस्ति जो अपुरो मिलाएको थियो यो चाहिँ फुलबारी डाँडासम्म आएको थियो, त्यहीबाट ल्याउने।
यो हजुर आज चावाचा गाउँ छिर्दैछ
अब आज कहाँसम्म? हजुर चावाचा गाउँसम्म छिर्छ भन्ने लागेको छ, तर अहिले अलिकति यो चाहिँ जमिन साह्रो भएको कारणले गर्दाखेरि अलिक खन्नुमा समय लाग्छ। मलाई आशा छ आज छिर्छौँ हामी चावाचामा।
है। हस् दाजु, धन्यवाद दाजु।
धन्यवाद धन्यवाद।
यसरी उहाँहरू लागिरहनु भएको छ र यतातिर निकै लामो ताँती अगाडि बढिरहेको छ। यसरी श्रमदाताहरूको यो लर्को अझै दुईवटा गाडी आउन बाँकी नै रहेको भनेर भनिएको छ र आउँदै गरेको अवस्था छ। र यसरी चाहिँ अगाडि बढिरहनु भएको छ श्रमदाताहरू। यसरी निरन्तर निरन्तर श्रमदान भइरहेको छ। दर्शक महानुभाव, यो धरानमा म यहाँलाई आज यो दृश्य देखाएँ। तपाईँहरूको प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्न चाहन्छु।
आज हाम्रो तपाईँको गाडी नै दुईवटा आइपुगेको छैन।
अझै
हजुर, त्यसले गर्दाखेरि आज अलिकति ढिलो भयो।
है
काम गर्नु आयो, काम गर्नु पाइएन अलिक।
देश बनाउने टिम लाग्यो अगाडि। ल लु है लु
टिम श्रम गर्नलाई अब पाइप अन्डरग्राउन्ड गर्न लागो
लाग्यो, अब डरेर नडर्ने गरी।
एकदम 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 जोस जाँगरका साथ एकदम एकदम हाम्रो चाहिँ अगाडि बढिरहेको छ।
हस् हजुर,
यो देश अग्रपन्थीमा पुर्याउने खालको एउटा सोच जाँगर हामीले उठाइरहेका छौँ, हामीले चलाइरहेका छौँ। यो किनभने यो विश्वले अड्कल गर्ने, विश्वले चाहिँ अब एउटा चिन्ने खालको एउटा वातावरण बनेको छ, बनेको छ विश्वलाई। यो अहिले एउटा टुरे यत्रो दिउरे नेपाललाई मात्रै होइन, यो विश्वले चिन्ने खालको एउटा अवधारणा बनेको छ।
हस् धन्यवाद धन्यवाद।
एकदम धन्यवाद।
पछाडि पछाडि हाम्रो नवीन सर जाँदै हुन्छ।
नवीन सर नमस्कार।
नमस्कार सर। नमस्ते हजुर।
के यो अलिकति श्रमदाता घटेको या बढेको के भन्नुपर्छ?
होइन, यो घटेको बढेको भन्दा पनि श्रमदाता हाम्रो त्यति नै हो, तर बस चाहिँ पछाडिको बस दुईवटा बस चाहिँ हाम्रो छुटिदियो कि ढिलो भइदियो अलिकति।
हजुर हजुर। एउटा कुरा चाहिँ कस्तो भने मेयर हर्क साम्पाङ नहुँदाखेरि पनि श्रमदान चाहिँ यसरी स्मुथली चल्छ भन्ने एउटा उदाहरण हो यो, होइन?
हजुर हजुर, चल्छ पक्कै पनि, पक्कै पनि सर। हजुर
र आज यसरी चाहिँ चावाचाबाट पूर्वपट्टि पाइप अन्डरग्राउन्ड गरिँदैछ।
हजुर, हो, हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ यो अभियानको बारेमा?
यो अभियान जस्तो कि हाम्रो मेयर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू अथवा भनौँ न श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू, उहाँको नेतृत्वमा होइन, उहाँको भिजनमा उहाँले चाहिँ चलाइएको यो अभियान, यो तपाईँ हामी सबैको अभियान हो होइन। उहाँले सुरु गरेको अभियान यो तपाईँ हामी सबैको अभियान हो। र यो अभियानलाई होइन के अरे चाहिँ धरानमा मात्रै नभएर सुरु धरानदेखि भयो होइन, तर नेपाल अधिराज्यभरि अहिले यो अभियान चलिरहेछ होइन। र सबै हामी जति पनि छौँ हामी नेपाली भाषीले होइन यो अभियानमा साथ दिनुपर्छ। जुन ठाउँबाट हुन्छ होइन हामीले यो अभियान चलाउनै पर्ने हुन्छ, किनकि देश विकास र समृद्धितिर लैजानको लागि होइन, जनता आत्मनिर्भर बन्नको लागि श्रमदानको जरुरी छ एकदमै। त्यो कारणले गर्दाखेरि सबैलाई चाहिँ होइन धरानमै आएर श्रम गर्नुपर्छ भन्ने होइन, देशको जुनसुकै कुनामा रहेर पनि होइन श्रमदान गरौँ, जुटौँ, श्रम संस्कृति पार्टीमा जुटौँ भन्न म चाहिँ चाहन्छु।
हस्, thank you. दर्शक महानुभाव, यतिखेर चाहिँ फेरि अर्को दुई बस श्रमदाताहरू आइसक्नु भएको छ। अघि नै हाम्रो रामदाईले चाहिँ 250 ओभर श्रमदाताहरू जङ्गल पस्दै गरेको मैले यहाँलाई देखाइहालेँ र फेरि अहिले अर्को टिम आइपुगेको छ चावाचामा र खाजा खाएर अब यो जङ्गल पस्नुपर्ने हुन्छ। र यसरी चाहिँ एउटा श्रमदाताहरूको चाहिँ एक प्रकारको लस्कर, एउटा चाहिँ जुन खालको चाहिँ श्रमदाताहरूको उपस्थिति छ, यो दृश्य तपाईँले हेर्दाखेरि कस्तो लाग्छ? धरानको यो अभियान, धरानको यो जुन तरिकाले अगाडि बढिरहेको छ, यिनी विषयहरू राखे आज धरानको श्रमबारको श्रमदानको बारेमा। यससँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।